2075 सालको रूप्सा मेलामा चाहिँ हाम्रा मानमा बजारबाट पाल्नुहुने सम्पूर्ण पत्रकार मित्रहरू, कलाकार मित्रहरू आइराख्नु भएको छ। हामी चाहिँ रूप्सा मेला सकेर चाहिँ मान्मातर्फ फर्किँदैछौँ। सबैहरू चाहिँ हामीहरू एकै ग्रुपमा फर्किँदैछौँ। जोस बाटो अप्ठ्यारो छ। हाम्रो हस्तजी पनि आउनुभएको रहेछ। ल रमेशजी, तपाईँलाई पनि धेरै धेरै, पुष्पजी ल तपाईँ पनि फर्किनु भयो, राम्रो गरेर रमाइलो गर्नुभयो। ल रमेशजी, तपाईँलाई पनि धन्यवाद। ध्रुव भाइ, तिमीलाई पनि धेरै धेरै धन्यवाद। अहिले चाहिँ हामी यो ठ्याक्कै खुलालुको माथि पुगिरहेका छौँ, हिँड्दैछौँ, बाटोमा यात्रा भइरहेको छ। हाम्रा साथीकर्मीहरू सबै हिँडिरहेका छन्, गाउँदैछन्, रमाइलो गर्दैछन् मजाले। ल हस्त भाइबाट एउटा राम्रो जाओस् न त।
ए धन ल्याउँछु भन्दै गएको थिएँ उडेर आकाशमा, कस्तो भई गए कस्तो भई आए काठैको बाकसमा। नरौ प्यारी ती आँसु झारी खुसी दिन सकिन केही गरी। नरौ प्यारी ती आँसु झारी खुसी दिन सकिन केही गरी। परदेशीको हुँदैन भर, हे बराई फर्किने आस मात्रै। के रहेछ र जिन्दगी भन्नु, हे बराई एक मुठी सास मात्रै।
जस्तै हामी हिँडिरहेको छौँ, बाटोमा दुःख पनि भइरहेको छ, ठाउँ पनि अप्ठ्यारो छ। हेर्नुहोस्, यहाँको दिदीबहिनीहरू चाहिँ कस्तो माथि उकालोमा भिरमा गएर घाँस दाउरा काट्नुपर्ने अवस्था भइरहेको छ। यस ठाउँमा पनि छिटो विकास हुनुपर्छ भन्ने हाम्रो पनि चाहना। हामी कलाकार साथीहरूदेखि लिएर सबै रमाइलो गर्नेहरूले पनि हामीले सानो बाटोमा आउँदा देखेको यो दृश्य हो।
कालीकोट जिल्लाको नरहीनाथ गाउँपालिकामा पुगेका छौँ, जहाँका स्थानीयहरूलाई भारी बोक्न अझैसम्म पनि छुटेको छैन र यहाँ रोड काटिरहेका छन्। एकापट्टि विप्लवले रोड काटिरहेको छ भने एकपट्टि गाउँपालिकाले रोड काटिरहेको छ। स्थलगत रिपोर्टका लागि हस्त चौलागाई, कालीकोट।
ओह्रालो झर्दैछौँ हामी खुलालुको डाँडै डाँडाबाट भिरपाखा भएर सबैजना झर्दैछौँ। यसै गरी हामी अब रूप्साको बारेमा पनि विशेष हामी चाहिँ उ गर्नेछौँ। हामीसँग हुनुहुन्छ अहिले अनन्त बरालज्यू, हाम्रो चाहिँ रेडियो नेपालको जिल्ला संवाददाता रेडियो नेपालको हुनुहुन्छ, 100 मेगा हर्जको। उहाँ चाहिँ अहिले हाम्रै ग्रुपमा हुनुहुन्छ। रूप्सा मेलाबाट अब 3-4 दिन भयो हामी रूप्सा मेलाबाट आएका छौँ। उहाँले चाहिँ के कस्तो लाग्यो त रूप्सा मेलामा गएर 3-4 दिनको उहाँका चाहिँ भ्यूहरू के के रहे, रूप्सा मेलामा अझ के गर्दा राम्रो होला, के गर्दा नराम्रो होला, सानो चाहिँ थोरै त्यहाँको बारेमा विशेष केही भनिदिन सक्नुहुन्छ कि?
मेरो नाम अनन्त बराल, म रेडियो नेपालमा काम गर्छु। यहाँ इन्भाइट गर्नुभएको यो समितिले गरेको थियो, हामी आयौँ। यहाँ हेर्दा यो ठाउँ पनि धेरै राम्रो ठाउँ रहेछ। यो ठाउँमा रूप्सा मेला पनि अब वर्षको एकपटक लाग्ने मेला रहेछ। त्यो ठाउँमा हुन आवश्यक जस्तो पनि मलाई लाग्यो, किन भन्दा कहिलेकाहीँ रमाइलो पनि मान्छेले चाहन्छ। अनि क्रममा जस अलि राम्रो थियो, तर चाहिँ त्यहाँ अलिकति व्यवस्थापनमा अलिकति मिलाउनु पर्ने, अर्कोपटक मिलाएपछि जस राम्रो छ।
हस्, धन्यवाद। यतिखेर हुनुहुन्छ हामीसँग हस्त त्रिकालज्यू, च्याङखेली एफएमको प्राविधिक पनि हुनुहुन्छ
र अहिलेको कार्यक्रम संयोजक।
अहिले कार्यक्रम संयोजक पनि हुनुहुन्छ, उहाँलाई चाहिँ धन्यवाद। हामीसँग पनि हुनुहुन्छ, उहाँ रूप्सा मेलाबाटै आउनुभएको छ। हामीसँग जस 3-4 दिन भयो हामी सँगै हिँडेको, सँगै बसेको, सँगै खाएको, सँगै रमाएको। र अब चाहिँ रूप्सा मेलामा चाहिँ हाम्रो अनन्त बरालज्यूले पनि दिनुभयो चाहिँ व्यवस्थापनमा चाहिँ अलिकता कमी कमजोरी भयो, फेरि सुधार्ने मौका चाहिँ रूप्सा मेलाका समितिहरूलाई चाहिँ हामीले दिनेछौँ। र अब हामीले चाहिँ कस्तो ढङ्गले गर्दा अझ प्रभावकारी बन्छ त यो रूप्सा मेला?
वास्तवमा भन्नुपर्दा यो कालीकोट जिल्लाको जुन रूप्सामा चाहिँ जुन यो मेला लागिरहेको छ, यो मेलाले अति विगतका दिनदेखि नै रमाइलो हेर्न नपाएका बिचराहरू त्यहाँका स्थानीयको लागि र कालीकोट मात्र नभएर अछाम, दैलेख लगायत अन्य अन्य जिल्लाबाट पनि त्यो ठाउँमा स्थानीय व्यक्तिहरू लगायत विभिन्न साथीहरू चाहिँ उपस्थित हुने हुँदा हामी जतिले पनि त्यहाँ रमाइलो गर्यौं, स्वयं म आफै कलाकार भएको हिसाबले पनि भन्छु, त्यहाँका व्यक्तिहरूलाई अझै रमाइलो दिनको लागि, रमाइलो गर्नको लागि वर्षमा एकचोटि मात्र आउने जुन त्यो एउटा मेला छ, लाग्ने मेलामा चाहिँ उपस्थित हुन पाउँदा सबै खुसी छन्। तर विगतका दिनमा जुन जनताले सोचे भन्दा पनि धेरै फरक हुनुपर्छ। त्यहाँको चाहिँ डेकोरेसनदेखि लिएर अन्य जुनसुकै हिसाबले पनि त्यो ठाउँको अवस्थालाई हेरेर यो त अति रमणीय ठाउँ हो, यो ठाउँमा चाहिँ स्थानीयहरू खुसी हुनुपर्छ। तर खुसी हुनको लागि त्यहाँको वडा अध्यक्ष लगायत स्थानीय व्यक्तिहरू सबैले त्यो मेलाको लागि अझै सुधार गर्न आवश्यकता देखिन्छ। अनन्तजीको कुरामा पनि म सहमत छु विक्रमजी।
हस्, धन्यवाद। यतिखेर हुनुहुन्छ हामीसँग पुष्पजी, हामीसँगै आउनुभएको छ। हामी 3-4 दिन भयो है हजुरहरूसँग बसेको।
एकदमै।
यतिखेर चाहिँ हजुरले चाहिँ रूप्सा मेला जानुभयो, रमाइलो गर्नुभयो। 3-4 दिनको बिचमा चाहिँ हामीहरूले धेरै कुरा रमाइलो पनि गऱ्यौँ र हजुरलाई चाहिँ के कस्तो लाग्यो त रूप्सा मेला?
यस्तो हो, परापूर्वकालदेखि मनाउँदै आइरहेको रूप्सा मेला सबैले रमाइलो गर्नको लागि वर्षको एकचोटि असोज 1 गतेबाट साबिकको रूप्सा गाविस, अहिलेको नरहरिनाथ वडा नम्बर 5 मा पर्ने त्यो रूप्सा मेला सान्दर्भिक रूपले ठिक हो, गर्नुपर्छ। महोत्सवको रूपमा लगिएको छ। पछिल्लो चरणमा एकदमै राम्रो भइरहेको छ। विभिन्न कलाकारहरूले आफ्ना प्रस्तुतिहरू राखिरहेका छन्। यसपटकको रूप्सा मेलालाई समग्रमा हेर्दै गर्दा हामी नागरिकका आवाजहरूलाई बुलन्द गर्ने, नागरिकका गुनासाहरूलाई रेडियो मार्फत प्रसारण गर्ने भावनाले अहिले आएका कर्णाली प्रदेशका मुख्यमन्त्री, कानुन मन्त्री लगायतका जुन वक्ताहरू रूप्सा मेलाको उद्घोष गर्न आउनुभयो, रूप्सा मेलालाई सम्बोधन गर्न आउनुभयो, रूप्सा मेलालाई हेर्नको लागि आउनुभयो, उहाँहरूको एकदमै ठिक छ, उहाँहरू आउनुभयो, सकारात्मक पक्ष हो। तर उहाँहरूले जे जे रूप्सामा आएर बोल्नुभयो, केही कुरामा नागरिकको असन्तुष्टि मैले पाएँ, मेरो पनि एकदमै असन्तुष्टि छ। कालीकोट जिल्लामा हेर्ने हो भने कालीकोट जिल्ला भौगोलिक रूपले विकट छ, तर सुन्दरताका हिसाबले, प्राकृतिक स्रोत र साधनका हिसाबले कहिल्यै पनि कालीकोट जिल्ला अरूभन्दा कम छैन। कर्णालीका 5 जिल्लामध्ये पर्यटकीय स्थलका रूपले हेर्ने हो भने पनि कालीकोट जिल्ला नम्बर 1 मा पर्छ। तर आएका मन्त्रीहरूले कालीकोटमा विगत 40 वर्षदेखि, करिब 40 वर्षदेखि निर्माणाधीन सुनथराली विमानस्थलको स्तर उन्नतिको लागि कहिले कसैले पनि पहल गर्न सकेन। हामी सुनथराली विमानस्थललाई चाँडोभन्दा चाँडो निर्माण गर्छौँ भनेर कसैले भन्ने हिम्मत राखेन, बिर्से। अझ भनौँ, नरहरिनाथ गाउँपालिकामा विभिन्न समयमा विभिन्न कालखण्डमा फेसबुकमा 15 करोड, 6 करोड, 3 करोड, 2 करोड बजेट हालियो भनेर भाषण गर्ने जीवन बुढाले पनि नरहरिनाथको पुष्पाञ्जली शरद मेलामा आएर सम्बोधन गर्दै गर्दा विमानस्थलको बारेमा कुरा उठाउन सक्नु भएन। किन सक्नु भएन त्यो उहाँहरूलाई छ, उहाँहरूकै जिम्मा भयो। समग्रमा हेर्दै गर्दा नरहरिनाथ गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष सिर्जन गगनबहादुर फडेरा सिर्जनले थालेको यो अभियान सकारात्मक छ। उहाँले यो अभियानलाई कन्टिन्यू गर्नुपर्छ। समग्रमा हेर्ने हो भने रूप्सा मेला सबैले आवश्यक छ, हुनुपर्छ, राम्रो पनि भयो, मेरो धारणा त्यो छ।
यतिखेर हुनुहुन्छ हामीसँग रेडियो चङ्खेली एफएमका मेन टेक्निसियन पनि हुनुहुन्छ। उहाँ चाहिँ जोस हामीसँगै रूप्सा मेलामा चाहिँ आउनुभएको थियो, रमाइलो गर्नुभयो। उहाँको चाहिँ घर कता रहेछ?
मेरो शुभकालिका गाउँपालिका वडा नम्बर 4 साबिकको सुकालिका गाविस।
शुभ गाउँपालिकाबाट आउनुभएको छ रूप्सा मेला हेर्न। हामीसँगै धेरै टाढा टाढाबाट आएका छन्। उहाँ एउटा पत्रकार पनि हो। उहाँलाई चाहिँ के कस्तो लाग्यो त हजुरलाई रूप्सा मेला?
म पत्रकार पनि हो, त्यहीँभित्रको पनि पर्यटन पत्रकार महासङ्घको प्रदेश सदस्य पनि हो, कर्णाली प्रदेशको सदस्य। एकदमै पर्यटकीय ठाउँ र पर्यटकीय स्थल घुम्दै हामी मान्मदेखि सुनथरारी विमानस्थल हुँदै रूप्सा पुग्यौँ। हामी रूप्साको मेला निकै उत्साहित भयो, त्यहाँ एकदम भव्यपूर्ण भयो। पुरानो पुर्खामा को इतिहास छोडेर अहिले नयाँ झलकमा र नयाँ रणनीतिहरू र नयाँ कार्यक्रमहरू हाम्रो वडाध्यक्ष सिर्जन फडेराले गर्नुभयो र त्यहाँ निकै हर्ष अनि उल्लासका साथ हामीले महोत्सव हेर्न पायौँ। र एकदमै सान्दर्भिक कुरा के छ भनेपछि त्यहाँ कर्णाली प्रदेशका मुख्यमन्त्री सहित 5वटा मन्त्री आउनुभयो। त्यहाँ पर्यटकीय ठाउँका केही गुनासा र केही सुनथराली विमानस्थलका कुरा पनि गर्नु भएन। निकै यहीँ जन्मिनु भएको राष्ट्रिय सांसद जीवन बुढा पनि हुनुहुन्थ्यो, यहीँबाटै जिताएर पठाउनु भएको मुख्यमन्त्री महेन्द्र बहादुर शाही पनि हुनुहुन्थ्यो। त्यहाँ थोरै आवाज पनि निकालिदिनु भएन उहाँहरूले। निकै हाम्रो गुनासो र हाम्रो आशा अपेक्षा त्यो नै हो।
हस्, धन्यवाद रमेशजी, फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्छौँ।
हस्।
यतिखेर हुनुहुन्छ हामीसँग रमेश बोगटी, जहाँ रूप्साकै वासी हुनुहुन्छ।
उहाँसँग हामी छोटो वार्तालाप गर्नेछौँ। रमेशजी, हाम्रो यो रूप्सा मेला छ नि जुन पुष्पाञ्जली शरद मेला, यो चाहिँ सुरुवात जुन भयो नि, यो सुरुवात चाहिँ कस्तो कारणले भएको, कुन बेलादेखि चाहिँ यो सुरु भएको?
अवश्य पनि यो कालीकोट जिल्लाको मान्मादेखि करिब करिब 16-17 कोस टाढा रूप्सा पर्छ।
हजुर।
अहिले जुन नरनाथ गाउँपालिका वडा नम्बर 5 मा त्यो जहिले पनि पुष्पाञ्जली शरद मेला लाग्ने गर्छ असोज 1 गते। यो पुरा करिब करिब 45-46 सालदेखि नै सुरुवात भएको। यसको पहिला सुरुवात कसरी भयो भन्दाखेरि त्यहाँको एउटा नयनबहादुर सहकारीले सुरुवात गर्नुभएको रे। अनि सुरुवात गर्नुको कारण के भने वर्षौंदेखि भेटघाट नभएका चेलीबेटी आफन्तजनहरूसँगको भेटघाट हुने हिसाबले र अर्को एउटा घाँसे सङ्क्रान्तिको हिसाबले ती मेला स्टार्ट भएको हो सुरुवातदेखि। अनि बिस्तारै ती मेला लाग्दै अहिले जब 74-75 सालतिर आइपुग्दा यो अहिले बृहत मेलाको रूपमा स्थापित भएको छ होइन। सो यसको मेन कारण भन्दाखेरि त्यहाँको स्थानीय स्तरमा भएको चिज, उत्पादन भएको चिजलाई बाहिर देखाउने हिसाबले र त्यहाँको रीतिथिति कला संस्कृतिलाई बचाउने हिसाबले नै पहिलेदेखि सुरुवात गरिएको हो रूप्सा मेला।
हजुर। अनि यो रूप्सा मेला चाहिँ सुरु भयो 2045 सालदेखि नै सुरु भएको र त्यो बेलादेखि र अहिलेमा चाहिँ के फरक छ त?
एकदमै फरक छ। पहिले त्यति बेला हुन्थ्यो स्थानीय स्तरमा उत्पादन भएका कला संस्कृतिहरूलाई जगेर्ना गर्ने हिसाबले उत्पादन भयो त्यो मेला लाग्ने गर्थ्यो। अनि त्यो त्यहीँ उत्पादन भएको चिजलाई त्यहाँ प्रस्फुटन गराउने गरिन्थ्यो भने चाहिँ अहिले चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका कलाकारहरूको जमघट हुने ठाउँ छ त्यहाँ होइन। त्यहाँ अहिले चाहिँ थुप्रै अछाम, बाजुरा, जुम्ला होइन धेरै ठाउँबाट त्यहाँ दैलेखबाट त्यहाँ मान्छेहरूको जमघट हुने गर्छ त्यहाँ रूप्सा मेलामा होइन।
हजुर।
अनि अर्को कुरा के हो भन्दाखेरि पहिले चाहिँ राति लाग्थ्यो होइन, राति मेला लाग्थ्यो, अहिले चाहिँ दिउँसो लाग्छ। अहिले चाहिँ दिउँसो लाग्नुको कारण के हो भने पहिला राति लाग्थ्यो, राति अब दिनभरि काम हुन्थ्यो त्यहाँ होइन, काम गरेर सकाउने अनि त्यो सकाइसकेपछि राति मेला हुन्थ्यो। अहिले चाहिँ त्यो राति नगर्ने भनेर दिउँसो लाग्छ। लगभग अहिले 2-3 सालदेखि नै दिउँसो लाग्ने गर्छ त्यो मेला। राति लाग्दाखेरि अहिले थोरै विकृति विसङ्गतितिर जान्छ कि भन्ने हिसाबले अनि त्यो मेला चाहिँ अहिले दिउँसो लाग्ने गरेको छ।
ए हजुर। अनि जुन हामीले यो अहिले पुष्पाञ्जली शरद मेलामा गयौँ, हामीले चाहिँ यहाँको चाहिँ जो आफ्नै गाउँमा फलेका अर्ग्यानिक कुराहरूदेखि लिएर सबै कुरो प्रेजेन्टेसन गर्ने कुरा हुन्छ नि, जुन हामीले चाहिँ यहाँको चाहिँ अहिले पुष्पाञ्जली हामीले 3-4 दिनसम्म मेला पनि हेऱ्यौँ, तर चाहिँ हामीले चाहिँ यसमा चाहिँ यहाँका लोकलदेखि लिएर जो यहाँ गाउँमा भएका जो कला प्रतिभाहरू छन् नि, हामीले धेरै देख्ने नै पाएनौँ। यसको मुख्य कारण के चाहिँ?
यसको यो यतिखेरको मेला अलिक व्यवस्थित भएन जस्तो लागिरहेछ मलाई पनि होइन। जुन त्यहाँ स्थानीय स्तरमा उत्पादन भएको चिज हो त्यसलाई नै देखाउने र बाहिर अर्को ठाउँमा देखाउने हिसाबले नै त्यो मेला उत्पादन गरिएको हो। तर अहिले चाहिँ के भन्दाखेरि त्यहाँ अहिले हाम्रो स्थानीय स्तरमा उत्पादन भएको चिजहरूलाई मैले पनि देख्न पाइनँ होइन। त्यो एउटा दुःखको कुरा पनि हो होइन। अर्को कुरा त्यो स्थानीय स्तरको उत्पादनलाई अलि देख्न पाइएन, तर त्यहाँ स्थानीय स्तरमा उत्पादन हुने धेरै संस्कृति, कला संस्कृतिहरू, त्यहाँका सिपहरू छन् होइन, तर त्यो हामीले देख्न पाइएन किनकि यो पटकको मेला अलि व्यवस्थित र भएन जस्तो लाग्छ। हुन चाहिँ यहाँ थुप्रै कला राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका कलाकारहरूको जमघट भयो होइन। कर्णाली प्रदेशका माननीय सांसदहरू, मन्त्रीहरू पनि आउनुभयो, तर उहाँहरूले आउँदाखेरि नै मेरो एउटा आशा थियो कि उहाँले आएर केही सम्बोधन गर्नुहुन्छ। नरनाथ गाउँपालिकातिरको विगत 2-3 दशकदेखि नै निर्माणाधीन अवस्थामा छ सुन्थराली विमानस्थल होइन। त्यो स्थलको विमानस्थलको बारेमा पनि केही कुराकानी गर्नुहुन्छ मन्त्रीज्यूहरूले भन्ने सोचिरहेको थिएँ, तर त्यसको कुनै कुरा पनि गर्नु भएन है। त्यो एउटा दुःखको विषय पनि लाग्यो मलाई।
रमेशजी, अब चाहिँ जे जो हुनु थियो भइसक्यो होइन। अब चाहिँ अब यो पुष्पाञ्जली शरद मेला आउँदो वर्षदेखि अब हामीले चाहिँ कस्तो ढङ्गले लिने र कस्तो तरिकाले गर्ने, कस्तो तरिकाले गर्यो भने अझ आकर्षक हुन्छ यो मेला?
अवश्य पनि यो मेला जहिले पनि वर्षको एकपटक असोज 1 गते लाग्ने गर्छ रूप्सामा। आउँदो वर्षको लागि हामीले के गर्नुपर्ने देखियो भन्दाखेरि व्यवस्थित तरिकाले जुन त्यहाँ हामीले जुन उद्देश्यले मेला स्टार्ट गरेका हौँ त्यो उद्देश्य चाहिँ बिस्तारै हराउँदै गएको छ। आउँदो वर्षदेखि त्यहाँ स्थानीय स्तरमा उत्पादन भएका कला संस्कृतिहरूलाई जगेर्ना गर्ने हिसाबले लगाउनुपर्छ। त्यहाँ जुन जुन उत्पादन हुन्छ तिनीहरूलाई त्यहाँ प्रदर्शन गरेर होइन त्यहाँ थुप्रै मान्छेहरूको जमघट हुने गर्छ होइन। त्यो जमघट हुँदाखेरि थुप्रै मान्छेहरूले आफ्नो सोकिनको लागि त्यहाँ स्थानीय स्तरमा उत्पादन भएको चिजलाई आफ्नो गाउँतिर आफ्नो ठाउँतिर लगेपछि ए त्यो गाउँमा पनि यस्तो हुन्छ हुँदो रहेछ भन्ने कुरा त्यसरी देखिन्छ होइन, त्यसरी पहिचान हुन्छ। एउटा पहिचान बनाउनको लागि त्यहाँ जुन जुन स्थानीय स्तरमा उत्पादन भएको त्यसलाई नै प्रदर्शनी गर्ने र अर्को तरिका एउटा एकदमै व्यवस्थित गर्ने हिसाबले लगाउनुपर्छ जस्तो लाग्छ मलाई।
ए हस्, धन्यवाद रमेश।